यहीँको रैथाने हुनुहुन्छ उहाँ, पहिलेदेखि सबै कुरा बुझ्नु भएको छ। यो गल्ली, यो मन्दिर, यो बगैँचा सबै उहाँलाई थाहा छ। यहीँ बाल्यकाल बितेको भएकोले गर्दाखेरि त्यो सबै हिसाबले त्यो आधारहरू पनि छ र त्यो सबै मतदाताहरूबाट पनि त्यो कुरा सुनिन्छ।
जनता जागिर छ, जनता उल्टो भोजन बुझ्नु नि के, जनता चाहिँ उल्टोमा बोल्दैछ। जनता खोज्छ युवा नेता, देशको प्रतिनिधि खोज्छ, परिवर्तन गर्ने मान्छे खोज्छ। अनि हामीले चाहिँ भोट चाहिँ घन्टीलाई नै दिनुपर्छ।
हस् बुवा, धन्यवाद। के छ अहिले तपाईँहरूका केन्द्रीय नेताहरू क्याम्पेनमा जोडिराख्नु भएको छ, कसरी लिनुभएको छ? उहाँहरू आउनुहुन्छ अथवा जनताले कसरी हेर्नु भएको छ? तपाईँहरूको पार्टीको भूमिकालाई कसरी हेर्नु भएको छ?
होइन, उहाँहरूले हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ होइन। उहाँहरूले टाइम मिलाएर सबै केन्द्रीय नेताहरू आएर हामीलाई यसमा साथ र सहयोग गरिराख्नु भएको छ।
कतिको उत्साह छ अहिले उपनिर्वाचनलाई लिएर जनतामा चाहिँ कस्तो पाइयो?
होइन, एकदम राम्रो छ। अब हाम्रो 16 नम्बर वडामा मात्र नभइकन अरू ठाउँमा जुन ठाउँमा उपनिर्वाचन हुँदैछ त्यो ठाउँमा पनि हर्षोल्लासका साथ नै आम नागरिकहरू प्रस्तुत भइराख्नु भएको छ। हामीले सोसल मिडियाहरूबाट देखि नै रहेका छौँ होइन।
मैले केन्द्रबाट हेर्दै गर्दाखेरि पनि मेरो निर्वाचन क्षेत्रमै 16 नम्बर वडा, काठमाडौँको 16 नम्बर वडामा उपनिर्वाचन हुँदै गर्दाखेरि उम्मेदवारै लिएर हामी सँगसँगै हिँडिरहेका छौँ। यो निरन्तर प्रक्रिया भयो। तर आज यहाँ जुन ठाउँमा बसेर यहाँहरूले मबाट केही सुझाव लिइराख्नु भएको छ अथवा मलाई केही प्रश्न राखिराख्नु भएको छ, यसको ठ्याक्क पछाडि हेर्नुहोस् त, यहाँको धरोहर, यहाँको सम्पदा र यहाँको संस्कृति, यहाँ मैबी मन्दिर छ र यो एउटा संरचना हो, सांस्कृतिक धरोहर हो। यस्ता कति हाम्रा ठाउँ छन् जसलाई हामीले विश्व पर्यटनसँग जोडेर काम गर्नु छ। हामी जुन बाटो अहिले हिँडेर आइरहेका छौँ, यो बाटो बनाउने कामदेखि लिएर यहाँको हरियाली व्यवस्थापनदेखि लिएर टोल सुधार गर्ने कामदेखि लिएर पार्कहरू निर्माण गर्ने मात्र होइन, सार्वजनिक शौचालयदेखि लिएर विश्राम स्थलसम्म यी सबै बनाउने जिम्मेवारी भनेको स्थानीय सरकारको हो।
16 नम्बरका जनताले चाहिँ हामी अब यो 2-3 दिन भयो क्याम्पेनमा हिँडेको होइन। अब यो घर दैलो कार्यक्रममा हिँड्दै गर्दाखेरि हामीहरू जाँदाखेरि आम नागरिकहरू, वडावासीहरूको मुहारमा एउटा छुट्टै चमक, एउटा पोजिटिभ चमक आएको चाहिँ हामीले देखिरहेका छौँ र सबैजनाले चाहिँ हामी अब हजुरहरूलाई नै दिने हो, हजुरहरू यहाँ नआए पनि, भोट माग्न नआए पनि योपालिको भोट वडा अध्यक्षको हाम्रो घन्टीकै उम्मेदवारलाई हो भनेर यहाँका वडावासीहरूले भनिराख्नु भएको छ, आमा दिदीबहिनीहरूले भनिराख्नु भएको छ।
के छ, छोरीलाई लिएर हिँड्नु भएको छ, अध्यक्षको उम्मेदवार हुनुहुन्छ, यही ठाउँमा हुर्किनु भयो, के भन्नुहुन्छ तपाईँका साथी सङ्गीले यसरी हिँड्दै गर्दा?
मलाई रमाइलो भइरहेको छ होइन।
रमाइलो भइरहेको छ।
हजुर,
के भन्नुहुन्छ साथीहरूले तपाईँका?
म चाहिँ नि ब्लड दान पनि मैले गरेर 2040 सालदेखि ब्लड दान गरेर आइरहेको छु लेबलर।
हो,
अब 111 चोटि दिइसकेको छु मैले होइन। त्यही भएर म समाजसेवी काममा लागेको भएर मैले छोरीलाई पनि ल अब सपोर्ट दिएर ल है उठ्नुपर्छ छोरी, पढेर हामीले पढाएर सानोदेखि हुर्काएर हामीले यत्रो पारेपछि तिमीहरूले पनि एउटा एउटा काम गरेर देखाउनुपर्छ। हामीले समाजसेवी काम गरेपछि आफूले पनि गर्नुपर्छ होइन।
समाजका लागि।
ल है उठ्नुपर्छ, हामी सपोर्ट दिन्छौँ, हाम्रो लागि जनता छौँ।
जस्तो के भन्नुहुन्छ जनताहरूले चाहिँ के भन्नुहुँदो रहेछ? तपाईँ त अस्तिदेखि फर्स्ट दिनदेखि हिँडेको हिँडै हुनुहुन्छ सँगसँगै।
म जनताहरूलाई के भन्छु भने अब 16 वडा रोजिना श्रेष्ठ मेरो छोरी भोटमा उठ्नु भएछ होइन, उहाँलाई भोट हालिदिनुहोस्, घन्टीमा भोट हालिदिनुहोस्।
दर्शक पनि यतिखेर रास्वपाका कार्यवाहक प्रवक्ता काठमाडौँ 16को चुनावी क्याम्पेनमा सँगसँगै हुनुहुन्छ। तपाईँ पनि बिहानदेखि हिँड्नु भएको छ, कस्तो पाउनुभयो जनताको उत्साह? के
एकदमै सकारात्मक छ र सकारात्मक हुनुको केही कारणहरू पनि छ। सकारात्मक हुनुको कारण यसो हेर्दै गर्दाखेरि हाम्रो उम्मेदवार एकदमै पढ्नु भएको, पढे लेखेको, अध्ययनशील हुनुहुन्छ। एउटा विषयमा मास्टर्स, अर्को विषयमा ब्याचलर गर्नुभएको छ अनि उमेरले पनि युवा हुनुहुन्छ र अर्को कुरा प्रतिनिधि हिसाबले पनि समावेशिताको प्रतिनिधित्व गर्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको बोर्डमा बोर्ड बैठक हुँदै गर्दा कुनै पनि वडा अध्यक्ष महिला हुनुहुन्न, उहाँ जाँदै गर्दाखेरि त्यो पनि प्रतिनिधित्व हुन्छ, एउटा समावेशिताको हुनुहुन्छ। यहीँको रैथाने हुनुहुन्छ उहाँ, पहिलेदेखि सबै कुरा बुझ्नु भएको छ। यो गल्ली, यो मन्दिर, यो बगैँचा सबै उहाँलाई थाहा छ। यहीँ बाल्यकाल बितेको भएकोले गर्दाखेरि त्यो सबै हिसाबले त्यो आधारहरू पनि छ र त्यो सबै मतदाताहरूबाट पनि त्यो कुरा सुनिन्छ कि उहाँ हाम्रो उम्मेदवार हो भनेर। र हामी ठाउँ ठाउँमा पुग्दै गर्दाखेरि मतदाताहरूको अनुहारमा हाम्रो उम्मेदवार हेर्दै गर्दाखेरि उम्मेदवारलाई देखेपछि नै एक किसिमको त्यो पोजिटिभ भाइब हामी पाइराखेको छौँ, मुस्कान पाइराखेको छौँ। त्यसैले गर्दा हामी एकदमै विश्वस्त छौँ र उत्साहित पनि छौँ।
जस्तो तपाईँले त राष्ट्रिय बेलाबाट यदि हामीले स्वतन्त्र निकायमा जित्ने बित्तिकै, स्थानीय तहमा जित्ने बित्तिकै हाम्रो क्यान्डिडेट स्वतन्त्र हुन्छ भन्नुभएको थियो, त्यो के हो थोरै बताइदिनुहोस् त। रोजिनाजीले जितिसकेपछि उहाँको भूमिका कसरी अगाडि बढ्छ?
उहाँलाई दलले सघाउने काम मात्र गर्छ। अरू अरू दलतिर निर्वाचित भइसकेपछि उम्मेदवारलाई चाहिँ दलले निर्देशित गर्ने, यो काम गर, यति पैसा देऊ, यो गर, यो मान्छेलाई काम देऊ भनेर निर्देशित र नियन्त्रण गर्ने अभ्यास छ अहिलेसम्म अरू दलहरूमा। हाम्रो दलबाट निर्वाचित भइसकेपछि हाम्रो उम्मेदवारलाई हामीले स्वतन्त्र रूपमा छोडिदिन्छौँ। तपाईँ आफ्नो बुद्धि विवेक लगाएर स्वतन्त्र रूपमा काम गर्नुहोस्। हाम्रो तर्फबाट कुनै राजनीतिक दबाब पनि हुँदैन, कुनै राजनीतिक अपेक्षा पनि हुँदैन। तर कुनै ठाउँमा तपाईँलाई दलको सहयोग चाहियो भने चाहिँ हामी सधैँ त्यहाँ उभिएको हुन्छौँ भनेर। अरू अरू दलतिर ठुलो नेताले फोन गर्ने, ए त्यो ठेक्का उसलाई दे, त्यो सडक उसलाई दे, त्यो गल्ली उसलाई दे भनेर भन्ने, हामी त्यस्तो केही पनि गर्दैनौँ। हाम्रो उम्मेदवार स्वतन्त्र हुन्छ। उम्मेदवार निर्वाचित भएको दिनसम्म, निर्वाचित हुने दिनसम्म हाम्रो प्रतिनिधि हो र त्यसपछि निर्वाचित भइसकेपछि उहाँ जनप्रतिनिधि हो। त्यो उम्मेदवार स्वतन्त्र हुन्छ दलको तर्फबाट र उहाँ जनताको प्रतिनिधि हुन्छ। त्यसैले गर्दाखेरि दलले कुनै किसिमको निर्देशन, कुनै किसिमको माग, कुनै किसिमको दबाब दिँदैन, सहयोग मात्र गर्छ। त्यस्तो हुन्छ।
जस्तो मान्यज्यू, अहिले पनि हामी चुनावी प्रचार प्रसारकै क्रममा छौँ। तपाईँहरूले त एउटा महिला उम्मेदवार उठाउनु भएछ काठमाडौँ 16मा, उहाँ नै किन अथवा उहाँलाई नै काठमाडौँ 16ले किन जिताउने?
उहाँ महिला भएको कारणले मात्र भोट दिनुपर्छ भन्ने होइन है मेरो तर्क। भोट दिँदै गर्दाखेरि त्यो एउटा समावेशिता पनि, लैङ्गिक प्रतिनिधित्व पनि हुन्छ भन्ने हो। तर उहाँलाई भोट दिनुपर्ने कारण चाहिँ एउटा उहाँको आफ्नो एकाडेमिक ब्याकग्राउन्ड, जुन अध्ययन गर्नुभएको छ, जति पढ्नु भएको छ त्यो एउटा। अर्को यहाँ स्थानीय सबै कुरा बुझ्नु भएको छ, यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहीँको, उहाँ अरू ठाउँबाट माइग्रेट भएर आउनुभएको होइन, यहीँको हो। र अर्को कुरा उहाँसँग योजना छ, हामीले उहाँको घोषणापत्रमा देख्न सक्छौँ, सबैतिर देख्न सक्छौँ, उहाँसँग कार्यक्रम छ, उहाँसँग योजना छ। यो सबै कुराहरूले गर्दाखेरि र अर्को कुरा स्थानीय निकायको यहाँ निर्वाचितहरूमध्ये धेरै दलको प्रतिनिधिहरूलाई तपाईँले धेरै पटक मौका दिइसक्नुभयो, उहाँहरू अयोग्य हुनुहुन्छ भन्ने कुरा प्रमाणित पनि भइसक्यो। त्यसैले गर्दाखेरि त्यो अयोग्य प्रमाणित भइसकेकोलाई फेरि तपाईँ योग्यताको परीक्षण दिने र फेरि आफ्नो मौका गुमाउने, समय र मत खेर फाल्ने भन्दा पनि हाम्रो योग्य उम्मेदवारतिर लगानी गर्नुहोस्। भोट भनेको पहिला दान भनिन्थ्यो, मतदान भनिन्थ्यो नि, अब मतदान होइन, मत लगानी हो। तपाईँले सही व्यक्तिमा लगानी गर्नुहोस् अनि त्यसको बाँकी समय तपाईँले रिटर्न पाउनुहोस्, यो इन्भेस्टमेन्ट हो। त्यसैले गर्दाखेरि पहिला पहिला मतदान भनिन्थ्यो, दान नगर्नुहोस्। दान गरेर कहाँ पुग्यो देश तपाईँहरूले देख्नुभयो। अब मत लगानी गर्नुहोस् र हाम्रो योग्य उम्मेदवारमा लगानी गर्नुहोस्। धन्यवाद।
जस्तो मान्यज्यू अलिकति जोडेँ, अरू राजनीतिक शक्तिहरूले त हाम्रो अस्तित्वको लडाइँ भनिरहेको छन् यो उपनिर्वाचनलाई, तपाईँ पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, के हो रास्वपाका लागि यो उपनिर्वाचन पहिलोचोटि लड्दै हुनुहुन्छ?
उहाँहरू विचलित हुँदै हुनुहुन्छ। नयाँ शक्ति, नयाँ योजना, नयाँ योग्यता, नयाँ अनुहार देखेर तर्सिनु भएको छ। त्यसैले गर्दा उहाँहरूले लडाइँको रूपमा लिनुभएको छ। हामी एउटा योजना लिएर अगाडि बढेको छौँ, त्यसैले हामीले अभियानको रूपमा लिएको छौँ यसलाई। हाम्रो लागि लडाइँ होइन, यो मिसन हो, एउटा अभियान हो। त्यसैले उहाँहरू जुन किसिमले विक्षिप्त भइरहनु भएको छ, तर्सिरहनु भएको छ, त्यसप्रति मेरो कुनै पनि टिका टिप्पणी छैन। त्यो उहाँहरूको असफलता अब प्रमाणित भइसक्यो, सबै मान्छेले थाहा पाइसक्यो भन्ने उहाँहरूको लक्ष्य कतातिर छ, भुटानी शरणार्थीतिर छ, कहिले टेरामक्सतिर छ, कहिले गिरिबन्धुतिर छ, कहिले कतातिर छ। नयाँ दलको कोही नेता आयो, योग्य समूह आयो, यिनीहरूलाई कतातिर अल्झाइदिउँ, बल्झाइदिउँ, फसाइदिउँ भन्नेतिर छ। त्यसैले गर्दा उहाँहरू तर्सिनु भएको छ होइन। हामीलाई त्यो उहाँहरूको त्यो अहिलेको व्यवहार, अहिलेको मनस्थिति, अहिलेको मनोदशाप्रति कुनै टिका टिप्पणी गर्नु छैन। हामी आफ्नो अभियानमा लागेको छौँ र हामी आफ्नो अभियानमा नै अगाडि बढ्नेछौँ। त्यसैले अरू दलको, अरू नेताको, अरू दलको अहिलेको विवादको मुद्दाको बारेमा कुनै पनि टिका टिप्पणी गर्न आवश्यक नै छैन। हामी आफ्नो बाटो हिँड्ने हो, आफ्नो हाम्रो कार्यक्रम छ, हामीसँग आफ्नो योजना छ र आफ्नो अभियान छ। त्यसैले हामी आफूमै सीमित हुन चाहन्छौँ र आफ्नो लक्ष्यमा अगाडि बढ्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद, धन्यवाद।
जस्तो हामीसँग उम्मेदवार आफै हुनुहुन्छ, तपाईँ लगभग हाराहारी 4-5 दिन क्याम्पेन गरिसक्नुभयो, घर घर पुग्नु भएको छ, कस्तो छ प्रतिक्रिया?
हजुर, हस्, नमस्कार। मैले चाहिँ अहिले सबै सकारात्मक प्रतिक्रिया पाइरहेको छु होइन। यसबाट चाहिँ मलाई झन् उत्साहित भएको छ। हाम्रो बालाजु 16 का सम्पूर्ण जनताहरूले चाहिँ हामीलाई एकदम उत्साहित हुन प्रेरित गर्नुभएको छ।
जस्तो के छ अहिले तपाईँहरूका केन्द्रीय नेताहरू क्याम्पेनमा जोडिराख्नु भएको छ, कसरी लिनुभएको छ?
हजुर,
उहाँहरू आउनुहुन्छ अथवा जनताले कसरी हेर्नु भएको छ? तपाईँहरूको पार्टीको भूमिकालाई कसरी हेर्नु भएको छ?
होइन, उहाँहरूले हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ होइन। उहाँहरूले टाइम मिलाएर सबै केन्द्रीय नेताहरू आएर हामीलाई यसमा साथ र सहयोग गरिराख्नु भएको छ।
जस्तो अब समय पनि अब धेरै छैन हामीले चुनावी क्याम्पेनमा सक्नका लागि पनि, के भन्न चाहनुहुन्छ आम जनतालाई?
हजुर, म आम जनतालाई के भन्न चाहन्छु भने अहिले जुन उपनिर्वाचन भइरहेको छ, हजुरहरूले पहिला त जति भोट हाल्नुभयो होइन, अहिले चाहिँ सही ठाउँमा चाहिँ भोट हाल्नुहोस् र योग्य व्यक्तिलाई चुन्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो तपाईँ उम्मेदवार हुँदै गर्दा महिला उम्मेदवार हुनुहुन्छ, अहिलेसम्म काठमाडौँका ओडाहरूमा 32वटा ओडामै महिलाले जित्नु भएको छैन, के भन्नुहुन्छ आमाहरूले, दिदीबहिनीहरूले चाहिँ विशेष त के भन्नुहुँदो रहेछ
हजुर, एउटा हजुर, अब अहिले एकजना महिला आउनुभएको छ, हाम्रो साथ सपोर्ट छ, नानी तिमी अगाडि बढ्नुपर्छ, पहिलाकाले गरेन, अब अहिले तिमीले चाहिँ गरेर देखाउनुपर्छ भन्नुहुन्छ।
भने चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ कि सोह्रले तपाईँलाई विश्वास गर्ने हो?
हजुर, अहिले आमाहरूको, मेरो दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको आशीर्वाद लागेको छ होइन, त्यही भएर म एकदम विश्वस्त छु कि उहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भनेर।
तपाईँ आफै पनि महिला विभागको नेतृत्व गरिराख्नु भएको छ, अहिले महिला वडा अध्यक्षको उम्मेदवार लिएर हिँड्नु भएको छ, के भन्नुहुन्छ 16 नम्बरका जनताले बताउनुहोस् न।
16 नम्बरका जनताले चाहिँ हामी अब यो 2-3 दिन भयो क्याम्पेनमा हिँडेको होइन। अब यो घर दैलो कार्यक्रममा हिँड्दै गर्दाखेरि हामीहरू जाँदाखेरि आम नागरिकहरू, वडावासीहरूको मुहारमा एउटा छुट्टै चमक, एउटा पोजिटिभ चमक आएको चाहिँ हामीले देखिरहेका छौँ र सबैजनाले चाहिँ हामी अब हजुरहरूलाई नै दिने हो, हजुरहरू यहाँ नआए पनि, भोट माग्न नआए पनि योपालिको भोट वडा अध्यक्षको हाम्रो घन्टीकै उम्मेदवारलाई हो भनेर यहाँका वडावासीहरूले भनिराख्नु भएको छ, आमा दिदीबहिनीहरूले भनिराख्नु भएको छ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ कि अब रोजिना श्रेष्ठ काठमाडौँ 16को वडा अध्यक्ष निर्वाचित?
एकदम, हामी त एकदम, किन भन्दाखेरि हामीले सफा नियतले होइन, हामीले सफा मन स्वच्छ नियतले हामीले यो उम्मेदवारी दर्ता गराएका छौँ।
एकदम 100% कन्फिडेन्स छ।
हामी जनताको पक्षमा काम गर्नका लागि उम्मेदवारी दर्ता गराएका छौँ। अभियसली यो जित घन्टीकै हुन्छ, हामी एकदम 100% विश्वास छौँ।
के छ, कतिको उत्साह छ अहिले उपनिर्वाचनलाई लिएर जनतामा चाहिँ कस्तो पाइयो?
होइन, एकदम राम्रो छ। अब हाम्रो 16 नम्बर ओडामा मात्र नभइकन अरू ठाउँमा जुन ठाउँमा उपनिर्वाचन हुँदैछ त्यो ठाउँमा पनि हर्षोल्लासका साथ नै आम नागरिकहरू प्रस्तुत भइराख्नु भएको छ। हामीले सोसल मिडियाहरूबाट देखि नै रहेका छौँ होइन, उहाँहरू चाहिँ घन्टीप्रति एकदम सकारात्मक हुनुहुन्छ र हाम्रो 16 नम्बर ओडा त झन् एकदम सकारात्मक छ। किन भन्दा 16 नम्बर ओडा भनेको काठमाडौँको मुटु पनि हो होइन। काठमाडौँले यदि नयाँलाई एउटा परिवर्तनलाई अगाडि बढायो भने गाउँमा पनि परिवर्तन हुन्छ, सहर परिवर्तन हुन पर्यो, पहिला सुरु सहर परिवर्तन हुनु पर्यो, सहर परिवर्तन भएपछि गाउँ अभियसली परिवर्तन हुन्छ।
सन्देश राम्रो जान्छ, सन्देश राम्रो जान्छ।
त्यही भएर हाम्रो यस वडामा बसोबास गर्नुहुने आम नागरिकहरूले योपालि नयाँलाई भोट दिएर परिवर्तनको झिल्को बाल्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छौँ। र म चाहिँ मेरो व्यक्तिगत तर्फबाट रोजिना दिदीलाई फुल टाइम सपोर्ट गरिरहेको छु, किन भन्दा रोजिना दिदीको जित नै हाम्रो जित हो, मेरो जित हो। त्यही भएर रोजिना दिदी तपाईँलाई मेरो फुल सपोर्ट छ, हामी जित्नुपर्छ, हामी जिताउँछौँ हजुरलाई।
हजुर, हस्, धेरै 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 धन्यवाद। हजुर, हस्, हजुर, हस्।
हामीसँग रास्वपाका काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सदस्य, अहिलेका तपाईँ उपनिर्वाचनको त चुनावी जिम्मेवारी नै पाउनु भएको छ गणेश पराजुली मान्यज्यू, स्वागत छ।
यहाँलाई धन्यवाद सबैजनालाई।
जे होस्, तपाईँको निर्वाचन क्षेत्रमा फेरि यो उपनिर्वाचनले गर्दा जनतासम्म आउने मौका मिल्यो, 2 वर्ष भयो तपाईँलाई यहाँबाट जनताले निर्वाचित गरेर पठाएको, के रहेछ, के भन्नुहुँदो रहेछ फेरि घर घर आउँदा?
पहिलो कुरा त यतिखेर देशको 42 ठाउँमा उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन भइरहेको छ, दुई ठाउँमा जिल्ला समन्वय समितिको भइरहेको छ। मैले केन्द्रबाट हेर्दै गर्दाखेरि पनि मेरो निर्वाचन क्षेत्रमै 16 नम्बर वडा, काठमाडौँको 16 नम्बर वडामा उपनिर्वाचन हुँदै गर्दाखेरि उम्मेदवारै लिएर हामी सँगसँगै हिँडिरहेका छौँ। यो निरन्तर प्रक्रिया भयो। तर आज यहाँ जुन ठाउँमा बसेर यहाँहरूले मबाट केही सुझाव लिइराख्नु भएको छ अथवा मलाई केही प्रश्न राखिराख्नु भएको छ, यसको ठ्याक्क पछाडि हेर्नुहोस् त, यहाँको धरोहर, यहाँको सम्पदा र यहाँको संस्कृति, यहाँ मैबी मन्दिर छ र यो एउटा संरचना हो, सांस्कृतिक धरोहर हो। यस्ता कति हाम्रा ठाउँ छन् जसलाई हामीले विश्व पर्यटनसँग जोडेर काम गर्नु छ। हामी जुन बाटो अहिले हिँडेर आइरहेका छौँ, यो बाटो बनाउने कामदेखि लिएर यहाँको हरियाली व्यवस्थापनदेखि लिएर टोल सुधार गर्ने कामदेखि लिएर पार्कहरू निर्माण गर्ने मात्र होइन, सार्वजनिक शौचालयदेखि लिएर विश्राम स्थलसम्म यी सबै बनाउने जिम्मेवारी भनेको स्थानीय सरकारको हो। र केन्द्रमा जस्तासुकै कानुन बने पनि, जस्तासुकै पोलिसीहरू बने पनि ती सबैलाई एक्जिक्युट गर्ने ठाउँ भनेको चाहिँ स्थानीय सरकार मार्फत, पालिका मार्फत वडाध्यक्षको हो। र वडाध्यक्ष जति सशक्त भूमिका भएको ठाउँ अरू कहीँ हुँदैन। संयोगले, भाग्यले यतिखेर हामीले काठमाडौँ 16 नम्बर वडाका सहित देशैभरिका अरू 22वटा, अरू 26वटा ठाउँमा वडाध्यक्षको उम्मेदवारी दिइरहेका छौँ। सबै ठाउँमा यतिखेर हिम्मत गरेर थोरै भए पनि यो परिवर्तनलाई साथ, परिवर्तन चाहिन्छ भनेर जुन यहाँले त्यो खोजिराख्नु भएको छ र यहाँले साथ पनि दिइराख्नु भएको छ। तर मङ्सिर 16 गते जुन मत दिने दिन छ, आम जनताले त्यो हिम्मतसहित परिवर्तन गरिदिनु भएन भने फेरि पनि यो जिम्मेवारी उहाँहरूकै हातमा जान्छ। आज पनि 16 नम्बर वडामा यहाँ जाँदै गर्दाखेरि तपाईँहरूको साधारणभन्दा साधारण सिफारिस लिनको लागि पनि मेडिएटर चाहिन्छ, भनेको मध्यस्थकर्ता अर्को भइदिनुपर्छ। थोरै भए पनि त्यहाँनिर बक्सिस अथवा केही दिनुपर्ने अवस्था सिर्जना भएको छ। हामी के भन्दैछौँ भने स्थानीय सरकार सबैभन्दा महत्त्वपूर्ण सरकार हो र हाम्रो लागि प्रधानमन्त्री भने पनि, मन्त्री क्वार्टर भने पनि, जेसुकै भने पनि सबै ठाउँ त्यहाँबाट हुन्छ। कम्तीमा त्यहाँ वडावासी, ज्येष्ठ नागरिक, असहाय, लेखपढ गर्न नजान्ने पनि हुनसक्छ नि त नागरिक त, ती नागरिकहरू त्यो आफ्नो वडासम्म आइपुग्दै गर्दाखेरि कम्तीमा उनीहरूले त्यहाँ हेल्प डेस्क भइदियोस्, उहाँलाई परेको समस्या के हो भनेर उहाँले सुनिदिनुहोस् र उहाँहरूले लेख्न नजानेको, पढ्न नजानेको छ भने पढेर लेखेर भए पनि सहयोग गरिदिएर उहाँको काम सहज रूपमा गरिदिन सक्यो भने, अर्थात् स्थानीय सरकारले आम जनतालाई दिने डेलिभरी त्यो स्मुथ र सरल रूपमा, सहज रूपमा सबै नागरिकले पाउने सुनिश्चितता गर्न सक्यो भने तब मात्र हामीले यो देशमा सङ्घीयता आएको, साँच्चै परिवर्तन भएको महसुस गर्न सकिन्छ नि त। त्यो गर्नको लागि त कम्तीमा त्यो हिम्मत, आँट, क्षमता र त्यो भिजन भएको नेता चाहियो नि त, वडाध्यक्ष चाहियो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ माझ अहिले नेत्री रोजिना श्रेष्ठलाई प्रस्तुत गरेको छ। कम्तीमा कानुनमा आफूले स्नातक गरेर त्यो प्र्याक्टिस गरिराख्नु भएको छ र सोसियल वर्कको क्षेत्रमा उहाँले निर्वाह गरेको भूमिका यहाँलाई प्रश्नसँग थाहा छ। पढे लेखेकी र क्षमतावान महिला नेत्री यहाँहरूमाझ प्रस्तुत गर्दै गर्दाखेरि कम्तीमा त्यो डरलाई त्यागेर त्यो वडाभित्र प्रवाह गर्नुपर्ने, वडाबाट प्रवाह गर्नुपर्ने सेवा साँच्चै यहाँहरूको घर घरमा पुग्ने गरी काम गर्न सक्ने त्यो क्षमतावान नेत्री हामीले ल्याइएका छौँ। र सबै किसिमका स्थानीय तहमा हुने सबै किसिमका भ्रष्टाचारलाई निमिट्यान्न पार्ने गरी काम गर्नको लागि यो अवसर खोजी गरेका छौँ, यहाँहरूको साथ खोजी गरेका छौँ। मैले धेरै भनिराख्नु पर्दैन अब यहाँहरूलाई। हामीलाई चाहिने भनेको विकास हो, विकासका आधारभूत कुराहरू हुन्। कम्तीमा हाम्रो क्षेत्रमा भएका 7वटा सरकारी विद्यालयहरू छन्। हाम्रो 16 नम्बर वडाका सबै जनताले त्यो 7वटा सरकारी विद्यालय चाहिँ हाम्रो पहिलो रोजाइमा पार्न सकौँ न। हामीले तिरेको यति ठुलो कर त्यो विद्यालय सञ्चालनमा खर्च भइरहेको हुन्छ, तर हाम्रा विद्यार्थी, हाम्रा छोराछोरी त्यहाँ पढ्न जान सक्ने अवस्था बनाएको छैन, किनकि शिक्षाको गुणस्तर खस्काइएको छ र शिक्षामा व्यवसाय गरिएको छ, जबकि त्यो स्थानीय सरकारले नियमन गर्ने ठाउँ हो र अनुगमन गर्ने ठाउँ हो। कम्तीमा यो 2 वर्षमा ती 7वटा विद्यालयहरूको गुणस्तर सुधारमा थोरै भए पनि काम गर्न सकौँ। त्यहाँ कम्तीमा अनुगमन गरेर स्थानीय यहाँका जनसमुदायसँग सहकार्य गरेर त्यहाँको अनुगमन गर्न सकौँ, महानगरले तयार पारेको मार्गचित्रसँग सहकार्य गरेर त्यो विद्यालय सुधार गर्न सकौँ र अधिकभन्दा अधिक नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा त्यो सरकारी विद्यालयबाट, पब्लिक विद्यालयबाट पहिलो रोजाइका साथ दिन सक्यौँ भनेदेखि हामीले थोरै भए पनि सुधार गरेको महसुस हुनसक्छ नि। हाम्रो 16 नम्बर वडामा 2-3 वटा मात्र भए पनि सार्वजनिक शौचालय बनाउन सक्यौँ, विश्राम स्थल बनाउन सक्यौँ र ती सार्वजनिक जमिनहरू विशेष गरी यति धेरै सार्वजनिक जमिन छन् जसलाई दोहन गरिएको छ, कसैले अधिग्रहण गरेर कसैले शक्ति दुरुपयोग गरेर दोहन गरिरहेको छ। त्यो राजनीतिक दलको शक्तिको आडमा होस् अथवा अरू शक्ति केन्द्रको आडमा होस्, जेसुकै शक्ति केन्द्रको आडमा भए पनि त्यो दोहन गरिएको हो नि त। ती सार्वजनिक जमिनहरू आम सहरवासीको हितमा उपयोग गर्न सक्यो भनेदेखि कति साँच्चै हामीले सोचे जस्तो सहर बन्थ्यो होला नि त। हामीले देखेको सहर यति हो नि त, हरियाली भइदियोस्, सफासुग्घर भइदियोस्, बाटाघाटा राम्रा भइदिउन्, विद्यालयको शिक्षा गुणस्तर सुधारियोस्, स्वास्थ्य चौकी स्थानीय तहमा भएको स्वास्थ्य चौकीबाट कम्तीमा प्राथमिक स्वास्थ्य सेवा सहज रूपमा पाउन सकौँ। यति हो नि सहरवासीले देखेको सपना, योभन्दा ठुलो सपना त छैन। बाँकी आफूले पेसा गर्न जानेको छ, व्यवसाय गर्न जानेको छ, काम गर्न जाँदै गर्दा सुरक्षित जान्न पाऊँ, पब्लिक यातायात सहज भइदियोस्, यति हो नि त हामीले देखेको सपना। यति पुरा गर्नको लागि स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। तर राजनीतिक दलबाट जसलाई वडाध्यक्ष बनाएर पठाउनुहुन्छ उहाँहरू पार्टीका नेताहरू उहाँबाट असुली गर्नुहुन्छ। हेर्नुहोस् त, जसलाई वडाध्यक्ष बनाएर पठाउनुहुन्छ उहाँबाटै असुली गर्नुहुन्छ भने ती वडाध्यक्षले त्यो उठाउनु परेन। त्यसकारण तिनीहरूले घुस खाने र घुस लिने र दिने वातावरण उनीहरूले सिर्जना गर्छन्।
त्यसकारण एउटा हिम्मत गर्नको लागि यो अवसर सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्थानीय तहमा हुने सबै किसिमका भ्रष्टाचारलाई निमिटान्न पार्नको लागि त्यो क्षमता राख्छ। सबै किसिमका बिचौलिया प्रवृत्तिलाई हटाएर हेल्प डेस्क राखेर कम्तीमा वडाको सेवामा मात्र सुधार गर्न सक्यौँ भने तपाईँ हाम्रा आधा समस्या समाधान हुन्छन्। यति मात्र गर्ने हिम्मत सहित तपाईँहरूको यो सांसद जसलाई मत दिएर तपाईँले जिताउनु भयो, प्रत्यक्ष जोडिएर यहाँले काम गर्न पाउनु भएको छैन। अब यो अवसर सिर्जना भएको छ, यहाँहरूको हातमा यो अवसर आएको छ। हात नकमाइकन, मुटु नकमाइकन थोरै भए पनि हिम्मत देखाएर कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरिदिनुहोस्, उम्मेदवार रोजिना श्रेष्ठलाई जिताइदिनुहोस्। तपाईँहरूलाई सङ्घीय संसदबाट म गणेश पराजुली, मेयर बालेन र वडाध्यक्ष रोजिना श्रेष्ठको संयुक्त अभ्यासमा काम गर्दै गर्दाखेरि साँच्चै वडा त यस्तो हुनुपर्छ भनेर हामी उदाहरण प्रस्तुत गर्न सकौँ न। यो तपाईँ हामीले गर्ने कुरा हो नि त, अरू कसैले त गरिदिने होइन नि त। यति गर्नको लागि तपाईँहरूको साथ, यतिखेर हिम्मत मात्र चाहिएको छ। म यहाँ सम्पूर्ण अनुरोध गर्न चाहन्छु, एकचोटि हिम्मत गरेर घन्टीमा मतदान गरिदिनुहोस् र तपाईँहरूको वडाध्यक्ष घन्टीबाट बनाइदिनुहोस्। म यति अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद भन्नु है।
बाबु, हाम्रो देशमा आवश्यक छ युवाको, यो जागृत युवा, बुझ्नुभयो नि के, यसलाई दबाएर निभाएर आफू बदमासहरू माथि आउनलाई, बुझ्नुभयो नि, उसले यो दबाएको छ, जो हामीलाई यहाँ दबाउनु लागिरहेछ, जनता जागृत भएर त्यसलाई बदला दिन लागिरहेछ, बुझ्नुभयो नि के। यसमा चाहिँ हाम्रो सम्पूर्ण भोट चाहिँ उसलाई दिनुपर्छ, बुझ्नुभयो नि, घन्टीलाई। घन्टीले मात्रै यो देश बन्छ, घन्टीले मात्रै यो देशको जागृति गर्छ, बुझ्नुभयो। आम हालमा जनता यसकै पार्टीमा छ, अनि जनताले पनि विचार गर्नु पर्यो। अब यो चाहिँ बुढापाका थाङ्नाले चलाएको देश चल्दैन, यी भ्रष्टाचारी, यो अन्याय अत्याचार गर्नेले कहिले पनि देश चल्दैन। म सबभन्दा बुढो मानिस, बुझ्नुभयो नि के, मैले भनेको छु यो कुराहरू। तपाईँहरू जनताहरूले सबैलाई भोट यहीँ हाल्नुपर्छ, एउटा जागृति पार्टीलाई ल्याउनुपर्छ। अनि यो देश न त रहँदैन, यिनले पालो पालो गरेर खान्छन् र आफ्नो कार्यकर्ता भर्ना गरेर अरूलाई ध्वस्तै पार्छन्, बुझ्नुभयो नि के।
बुवा कति वर्ष हुनुभयो उमेर चाहिँ?
म 93 वर्ष बाबु।
93 हुनुभयो।
म 10औँ वर्ष, 10 वर्ष मैले जिल्ला पञ्चायत खाएँ, धादिङको सभापति हो म, बुझ्नुभयो नि के। अब यहाँ मैले यहाँ भन्छु अरूलाई के भनेदेखि दुनियाँलाई तिमीहरू होस र टाउको भए याद गर है, किनभने अरूबाट यो देश चल्दैन, यी बुढाफाडाले कहिले चल्दैनन्, यिनलाई कहिल्यै पुग्दैन, बुझ्नु नि। यिनले आफ्नो ज्वाइँ छोरा छोरी स्वास्नी राखेर खाने हुने, यो गणतन्त्रले अन्त्य गर्छ। तर यो नयाँ पार्टी आएपछि नयाँले नयाँ जागृति ल्याउँछ, बुझ्नु नि के, नयाँ चिज खोज्छ। हाम्रो देशमा नयाँ बदलाव खोज्न खोजिएको छ जनताले, आम हालतमा बदलाव खोज्न खोजिएको छ जनताले। याद राख्नुपर्छ कि अब त्यही बुढो पार्टी लिएर आएर राख्न थाल्यो भने यिनले फेरि डुबाइदिन्छन्।
जस्तो अहिले त यहाँ महिला उम्मेदवार हुनुहुन्छ नि वडा अध्यक्षको लागि, रोजिना श्रेष्ठ हुनुहुन्छ। कति?
त्यो पार्टी व्यक्तिलाई के थाहा, जो आओस् त्यो त पार्टीको नाउँ हो, भन्नु नि के। अध्यक्ष आउँछन् है, उहाँ रोजिना श्रेष्ठ आउनुहुन्छ, अर्को आउनुहुन्छ भने यो पार्टीको सिद्धान्त जुन छ त्यो रवि लामिछानेलाई त्यसै यहाँ ल्याएको छैन। अहिले यिनले शक्ति भर लाएर रविलाई दबाइदिएर आफूमाथि बाँचुलो बनाएका छन्, उसको अगाडि यिनका केही चल्दैन। जनता जागृत छ, जनता उल्टो भोजन, बुझ्नुभयो नि के। जनता चाहिँ उल्टोमा बोल्दैछ, जनता खोज्छ युवा नेता, देशको प्रतिनिधि खोज्छ, परिवर्तन गर्ने मान्छे खोज्छ। अनि हामीले चाहिँ भोट चाहिँ घन्टीलाई नै दिनुपर्छ।
हस् बुवा, धन्यवाद।
धन्यवाद।